जय मसीह अनि नमस्कार यहाँहरू सबैजनालाई। आजको दिन तपाईहरुको बीचमा एउटा एकदमै गजबको समाचार लिएर आएको छु। चितवन जिल्लाको भरतपुर महानगरपालिका 16 धडगारी नवीन चोक अवस्थित यहाँ एउटा बाख्राले चारवटा बोकाहरू एकैचोटि पाएको समाचार लिएर आएको छु। अनि यो चाहिँ गएको वैशाख 20 गते जन्मिएको पाठा रहेछ र यो असार 20 गतेमा यिनीहरू 2 महिनाको हुन्छ। हेर्नुहोस् है, एउटै बाख्राले चारवटा पाठाहरू एकदम बोकाहरू पाएको यो समाचार तपाईहरुको बीचमा ल्याएको छ। हामीले दुईवटा पाएको, एउटा पाएको, तिनवटासम्म पाएको हामीले देखेको थियौँ, सुनेको थियौँ, तर यहाँ चाहिँ चारवटा पाएको देख्दै गर्दाखेरि म पनि अचम्मित भएँ र यो एकदमै गजबको समाचार चाहिँ तपाईहरुको बीचमा ल्याउने एकदमै मन लाग्यो। अनि यहाँ देखाइरहेको छु, माउ पनि एकदमै ठुलो रहेछ है, जस्तो माउ अनि बच्चाहरू पनि त्यस्तै छ, एकदमै लामो लामो कान गरेको। अनि यहाँनिर घाँस एकदमै निरन्तर रूपमा खाइरहेको छ। अनि बोकाहरू पनि यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् त कति मजाको क्या, कति मजाको छ है। यहाँ दुईटा छ, योसम्म तिनटा, अनि त्यहाँ एउटा चारवटा, एउटै बाख्राले चारवटा बोका पाएको समाचार तपाईहरुको बीचमा ल्याएको छु। हेर्नुहोस् यसरी चाहिँ अनि बाख्राले चाहिँ बच्चाहरू पाउन थाल्यो भने कृषकलाई पनि कति आनन्द हुन्छ है। महिनाभरि मेहनत गर्यो, कोही कोही बेला एउटा पाउने, कोही बेला त्यही पनि नपाउने गर्दाखेरि कति धेरै दुःख हुन्छ। तर यहाँनिर चार चारवटा यो बोकाहरू पाउँदै गर्दाखेरि कृषक पनि कति धेरै आनन्दित हुनुभएको छ है। हामीले यो बोकाहरूको बारेमा सोध्दै गर्दाखेरि यिनीहरू भर्खरै 2 महिना पनि नपुगेको कुराहरू सुन्न पायो। हुन्छ, केही छिन हामी यो बाख्रा पालन गर्ने यो बाख्राको मालिकसँग पनि हामी केही कुराकानीहरू गर्नेछौँ। आमा जय मसीह।
जय मसीह।
आज तपाईँहरूको घरमा आउँदाखेरि हामी एउटा समाचारले एकदमै अचम्मित भयौँ। तपाईँहरूको घरमा एउटै बाख्राले चारवटा बोका पाएको कुराहरू अनि देख्दै गर्दाखेरि हामी अचम्मित भयौँ कि यो साँचो हो, एउटा बाख्राले चारवटै बच्चा पाएकै हो त?
हो,
हो, कन्फर्म हो?
कन्फर्म हो।
योभन्दा अगाडि यो बाख्राले पहिले पहिले पाउँदाखेरि कतिवटासम्म पाएको थियो?
यो बाख्राले एउटा बोका पाएको थियो पहिला सुरुमा, अनि पछि पाठी, अनि त्यहाँबाट फेरि पाठी, अनि पाठी पाठी दुईवटा ब्यायो, एउटा बोका पायो सुरुमा, अहिले चाहिँ चारवटा ब्यायो बोकै बोका।
हजुर, चारवटा ब्यायो है।
हजुर,
तपाईँलाई त्यो यसको पेटमा बच्चाहरू हुँदै गर्दाखेरि चारवटा पाउँछ जस्तो लागेको थियो त?
थिएन,
कतिवटा पाउँछ जस्तो लागेको थियो?
दुईवटा पाउँछ होला जस्तो लागेको थियो,
ए, तर पाएको पाइ गर्दाखेरि त अचम्मै पर्नु होला।
अचम्मै भयो त नि।
अनि यो समाचार यहाँ गाउँटोलको मान्छेहरूलाई पनि थाहा छ चारवटा पाएको भनेर?
अँ, थाहा छ।
हो?
यसको आमाले पनि ब्याएको हो चारवटा चाहिँ पाठी पाठी, यसको छोरीले चाहिँ चारवटा पाठै पाठी ब्यायो।
हजुर, हामीले धेरै ठाउँमा दुईवटा तिनवटासम्म पाएको त देखेको थियौँ, तर चारवटा पाएको चाहिँ विरलै छ नि त होइन।
हजुर
नेपालको एउटा परिप्रेक्ष्यमा हेर्दाखेरि दुईवटा तिनवटा हद्दै भन्दाखेरि तिनवटासम्म पाएको देखेको छौँ। अब देश विदेशतिर त अरू अरू ठाउँतिर त पाएको होला, र नेपालमा चाहिँ यस्तो समाचार चाहिँ हामीले एकदमै कम मात्रामा सुनिरहेको थियौँ।
हजुर हजुर,
आज चार चारवटा बोकाहरू त्यही पनि बोकै बोका पाउँदै गर्दाखेरि तपाईँ त धेरै खुसी हुनुहुन्छ होला है?
खुसी छु, खुसी छु।
खुसी हुनुहुन्छ? अब यो बोकालाई बढायो भने त एउटै 50-60 हजारमा जान्छ होला है।
अब खानपिन अनुसारको हो भने हुन्छ।
भनेपछि अहिलेसम्म त यिनीहरू खान्की पुगे जस्तै नै लाग्छ है, एकदमै पुष्टाएको छ नि त, मोटै छन् होइन?
हजुर,
भनेपछि खान्की यसरी नै पुऱ्याउँदै जानुभयो भने त यसले त तपाईँहरूको त 2 लाखभन्दा बढी नै ल्याउँछ होला चारवटा बोकाले है, होइन त?
अब पोसिलो चिज खान पायो भने चाहिँ हुन्छ होला।
ए त्यही त। अब मान्छेहरूको अब है धेरै ठाउँमा अब चाडपर्वहरू मनाउन पनि मनाउने प्रचलन छ। अब चाडपर्वहरू पनि आउँदैछ, त्यति बेला त यहाँ त खोजी खोजी आउँछन् होला है मान्छेहरू।
आउँछन्, आउँछ।
ल, धेरै राम्रो लाग्यो, खुसी लाग्यो कि तपाईँको बाख्राले चाहिँ एउटै बाख्राले चारवटा बोकाहरू पाउँदै गर्दाखेरि अनि तपाईँहरू पनि एकदमै खुसी हुनुहुँदो रहेछ। यसरी नै तपाईँहरूको बाख्राहरूले राम्रो अनि आम्दानी दिन सकोस्, तपाईँहरूको घर व्यवहारहरू सबै कुराहरू राम्रो हुँदै जान सकेको होस् है।
धन्यवाद बाबुलाई धेरै।
हुन्छ, ल धन्यवाद। ल यो भिडियो तपाईँहरू सबैजनाले सेयर गर्न सक्नुहुन्छ कि हामीले चार चारवटा बोका पाएको समाचार तपाईँहरूको बिचमा ल्याएको छु।
अनि यसको आमाले पनि पहिले चारवटा पायो भनेको है, भनेपछि
चारवटै ब्याएको, तिनवटा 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 ब्यायो ब्यायो ब्यायो, अनि त्यहाँबाट फेरि चारवटा पाठी पाठी ब्याएको थियो।
ए यो त एकदमै राम्रो कुरा, वंशानुगत है, एउटा राम्रो एउटा फलिफाप हुने रहेछ है, वंशानुगत पनि रहेछ।
हुन्छ हजुर,
ल खुसी लाग्यो, धन्यवाद, जय मसीह।
धन्यवाद, जय मसीह।